नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मनसुन नेपालको आजको एपिसोड र माया क्षेत्रि अनि निरञ्जन ढकालले लेख्नु भएको यो कथा हामीले यसको पहिलो भाग आज तपाईँहरूमाझ प्रसारण गर्नेछौँ।
आँखा लोलाउँदैछन्, सास फेर्न धेरै गाह्रो हुँदैछ, हातका औँला शिथिल हुँदैछन्, संसार अन्धकार लाग्दैछ, आकाश मै माथि खस्दैछ या मैले टेकेको धरती भाँसिँदैछ, थाहा छैन। तर मलाई यति थाहा छ, मेरो जिन्दगी अरू कसैसँग गाँसिँदैछ। जो मैले चाहेको त्यो कुरा सपनामा पनि सोचेको थिइनँ अनि देखेको पनि। मनको राजालाई जापानको हावाले उडाएर कहाँ लग्यो लग्यो अत्तो पत्तो छैन। सम्बन्धमा रहेको 4 वर्ष भयो, खुब माया गरे जस्तो गर्यो या गर्ने नै हो। 1 वर्षदेखि बोलचाल नै छैन जापान पुगेदेखि। कसरी विश्वास गरौँ कि मेरो बिहेको दिन मलाई मेरो मान्छेले फिल्मी स्टाइलमा मण्डपबाट नै भगाएर लान्छ भन्ने कुरामा। धनले मृत्यु किन्न मिल्ने भए आज म त्यही गर्थे र जसले अर्को हुनबाट जोगाएर जुनी फेर्न सहज पारिदिन्थे। तर विडम्बना, म आत्महत्या पनि गर्न सक्दिनँ। आमा छिन् बुढी, आश बोकेकी, बाउ अझै जिउँदैछन्। कसरी म डोली निकाल्ने बेलामा त्यो दैलोबाट लासको घारो निकाल्न सक्थे र? त्यही पनि अब कति दिन पो बाँच्थे होला र दिन गनेर बाँच्दैछु। यति धेरै माया दिएकोमा धेरै धेरै धन्यवाद तिमीलाई आकाश। सम्झनामा टोलाउँदै बडबडाउँछिन् वर्षा। मौसम शान्त मुद्रामा वर्षाको नजिकै आयो, जुन कुराबाट वर्षा अनभिज्ञ छिन् र उसले अङ्गालोमा हाल्दै भन्यो, हो म तिमीलाई सधैँ यसरी नै माया गर्छु अनि गर्नेछु। मौसमको यो आवाजले झस्किन्छिन् वर्षा अनि उसको अङ्गालोमा आफूलाई निसासिएको पाउँछिन् र छटपट ऊ आफूलाई सम्हालेर त्यो अवस्थाबाट बाहिरिन्छिन्, मनमा डर बोकेर। कतै आकाशको नाम मौसमले त सुनेन? नसुन्ने ठिकै छ, सुनेको भए उसले दाजुलाई सोध्थ्यो आकाशको बारेमा। दाजुले के जवाब दिने होला? मलाई नै सोधे के जवाब दिउँला? जवाब दिने आवश्यक पनि छ अनि अनावश्यक पनि। यस्तै यस्तै कुरा सोच्दै कोठाबाट बाहिरिन्छिन् वर्षा। मौसमको कुनै वास्ता नगरी उसका पाइलाहरू बुढा सुब्बा अगाडि धरान बजार जाने बाटो, जहाँ हात्तीसार क्याम्पस डाँडाबाट धरान बजार निहाल्दै सोचमग्न हुन्छिन् वर्षा। फेरि पनि बाहिरी सुखी सहेल र बाहिरी तनावले भन्दा मनको आगो अनि मनभित्रको बेचैन मानिसलाई थकित बनाउँदो रहेछ। जीवन जिउन चाहनाबाट हिँड्दा हिँड्दै उसका पाइलाहरू कता मोडिए थाहा नै छैन। यतिसम्म कि ऊ कता हिँडिन् त्योसम्म थाहा नै छैन। मनमा एउटा गरङ्गो ढुङ्गा पसेको छ जसले जिन्दगी नै भारी बनाइदियो। पाइलाहरू कता पुगेर कसरी मोडिए थाहा नै छैन। विजयपुरको शान्त वातावरण र ठाउँ ठाउँका अग्ला घरहरू हेरेर दिमाग शान्त गराउँदै लामो सास फेर्छिन् वर्षा। मनमा चिसो बस्छ। फेरि आकाशलाई फोन गर्न थाल्छिन्। जब फोन उठ्दैन, फोन गरेको गरेछिन्, फोन उठ्दैन, फेरि गर्छिन्, ट्राई गर्न मात्र छ, अह फोन नै उठ्दैन। यता घरबाट प्रेसर छ, सरकारी जागिरी केटा उम्काउनु हुँदैन, खानदानी परिवारको धनी इमान्दारी केटा हो, घरकालाई सम्पत्ति, इमान्दार, जात अनि जागिर भए पुग्यो, सन्तानको खुसी केही वास्ता छैन वा भनौँ मतलब नै छैन। छोरी त बजारमा बेच्न राखेको वस्तु हो, जसलाई सरकारी तनखा, पिआरवाला जात, इमान्दार अनि सम्पत्तिले साट्न राखेको हो। ती सबै कुरा लिएर कोही आइसक्यो ग्राहक बनेर वस्तु किन्न, पुतली लाने भइसक्यो। अब पुतलीको मालिक पनि राजु छ। इज्जतसँग छोरी साट्न, जातसँग छोरीको मुटु काट्न नाठे निर्जीव पुतली के बोल्थे? अनि बोल्थिन् त कसले सुन्थ्यो? आफ्नो जिन्दगीमा अरूको निर्णय देखेर वाक्क भएर बोलेकी पनि हुन्छिन् एकपल्ट त। गर्दैन अहिले नै म बिहे, जब 20 वर्ष त भए, भर्खर त बिबिए सेकेन्ड इयर पढ्दैछु, ब्याचलर सकेपछि सेल्फ डिपेन्डेन्ट भएपछि मात्र सोध्छु। हामीले हेरेकोसित नगरे जाऊ, आफ्नै खुसी गर। वर्षाको बोली नसकिँदै दाजुको चर्को जवाबले चुप भएकी हुन्छिन् वर्षा। अनि फेरि जवाब आउँछ भाउजूको, हेरेकी होला नि धराने, जात न भात, अनुहार मात्र राम्रो भएको। भाउजूको मुटु घोच्ने शब्दहरू सबै सम्झिन्छिन् अनि डाकु छोरी रुन्छिन्। शान्त विजयपुर क्षणभरमै कोलाहल हुन्छ। जति हिजोको दिन सम्झ्यो उति रुन्छिन्। घुँडा टेकेर भएको झार समातेर चिच्याउँछिन्। त्यो त सिर्फ मनको आगो आँसुले निभाउन खोज्नु मात्र थियो। त्यति बेला फोनमा रिङ बज्छ फेरि। तिमीसँग नजर जुदाई डराएको याद आयो। आँसु टिलपिल भएका आँखाले आश बोकेर फोनतिर हेर्दै छिन् वर्षा। कतै जापानको नम्बर त होइन भन्दै। तर फोन जापानबाट होइन, नेपालबाट नै। अनि त्यो पनि उसैको मङ्गेतर मौसमले गरेको रहेछ। फोन उठाउँदिनन् वर्षा। बुढा सुब्बादेखि निकै माथि विजयपुरको टाटामा एकान्तमा ऊ एक्लै बसिरहन्छन्। सम्झिन्छन् त्यो दिन अनि त्यो पल जुन बेला उसलाई आकाशले बुढा सुब्बा साथी राखी कसम खाएको थियो। हाँस्नेसँगै भाँच्नेसँगै सुख दुःख आँसु हाँसो सास्नेसँगै तिमीलाई मागी मन्दिर हरेक दिन पूजा गर्छु। यो जुनी मात्र होइन, अर्को जुनीमा पनि तिम्रो सिउँदो आफै भर्छु। सबै कुरा सम्झेर अनि फेरि देउता सम्झिँदै रुन्छिन्। किन भगवान, झुटो बाचा राख्दा पनि तिमी चुप रहेको? दिमाग त उसको एकोहोरो भइ नै सक्यो। अनि फेरि बोल्न थाल्छिन् आफ्नै मनसित कुरा गरेर। सुसाइड मान्छेले त्यत्तिकै गर्दैन, जब मान्छेको आफन्तले उसको कुरा बुझ्दैन। चारैतिर अन्धकार, भिडमा पनि आफूलाई एक्लो महसुस, आफ्नो भन्नेले पनि उसको कुरा बुझ्दैन। सबैतिरबाट हल्ला, अपमान, तिरस्कार सहेर जीवनसँग हारेर सुसाइड गर्न सोच गर्छिन्। अनि सुसाइड गर्न पनि अर्को ठुलो हिम्मत अनि आत्मबलको आवश्यक पर्छ, जुन मसँग छैन। जुरुक्क उठ्छिन् वर्षा। थरर काप्न थाल्छन् उसका गोडाहरू। नकामुन् पनि कसरी, बिहेको कुरा आएदेखि मुखमा पानी बाहेक केही लिएकी छैनन्। पेटमा अन्न नपसेको एक साता बितिसक्यो। एकपल्ट मात्र आकाशले फोन उठाएर तिमी आफ्नो गर भनिदिए नि केही गर्न आँट आउँथ्यो होला, त्यो पनि छैन। रिङ्गटा लागेर लड्न लड्न खोज्दा भैँमा बजारिन्छिन्। दिउँसोको 3 बजेको हुँदो हो। एकान्त छ, वरिपरि कोही छन् कोही छैनन्। लडेकी वर्षा लडिरहेछिन्। घडीको सुईले 3बाट फर्को मारेर 7मा पुगिसकेको हुन्छ। वर्षालाई केही कुराले बिउजाउँछ। होसमा आउँदा त्यहाँ फोनको आवाजले झस्किन्छिन् वर्षा। झमक्क साँझ परिसकेको रहेछ। अब भने ऊ उठेर फेरि घरतिर पाइला चाल्दैछिन्। लक्ष्मी चौकामा घर छ, कुराहरू थमराउँदैछिन्। बिहान बुढा सुब्बा नजिकै होटलबाट मौसमलाई बिना जानकारी हिँडेको याद गरी अब के भन्ने घरमा, डराउँदा डराउँदै मनमा कुरा खेलाउँदा खेलाउँदै घर पुगिसक्छिन्। यता यत्रो समय घरमा नआउँदा आत्तिएर बसेका वर्षाका घरका सबै वर्षालाई देख्ने बित्तिकै प्रश्नको ओहिरो लगाउन एकामुख लाएर हेर्छन्। वर्षाको अनुहारमा कालो बादल मडारिन्छ, तर कारण उसको आफन्तको डरले होइन,